चौकी डाँडा यो जाँदा होइन। चौबटी हाले। यहाँ त बाटोको नाम निशानै छैन, माथि माथि हो बाटो, खतम। र पहाडै पहाड बनाइदियो। हट। खोलै खोलै हिँड्नुपर्ने अवस्था। ल, घ्याम्मी चोरी टाङ दियो खतम। खराङ खतरा खतरा वाल गरे झ्याक चिक्ला पलो ढाका रुङ वाल मुला थियो धिर्क्यो। वालला भाग खिचा जोरिदियो। प्रहरी साथीहरूलाई पनि धन्यवाद। यहाँ भित्र भित्रमा धन्न साँघुरो बाटो मान्छे हिँड्नलाई खोलिदिएछन्। बाटो त सधैँ छैन त, गाडी त कहिले चल्ने कहिले ठेगानै छैन। के भयो? बोरा सिँढी है, के छ? अरे बाफरे, यही बाटो हिँड्नु परेछ। छ्वाङ छ्वाङ हानिरहेको छ सालले। चाहिँ प्रहरी साथीले बनाएको बाटो जस्तो छ। डोजर चलिरहेछ खोलालाई उता पठाउनको लागि। खोला उता पठाउन सकियो भने भित्र भित्र बाटो खोल्ने योजना जस्तो छ तत्कालको लागि। ओइ बाटो।
ए सिपालीपट्टिबाट त बस आइरहेछ, तर बाटो बिग्रेको छैन कि यो बस भेटिने गरी जानुपर्छ है। बाटो कहाँ आइपुग्यो चौकी डाँडा। तल उता सार्नु नै फसिरहेको डोजरहरू। अँ अरे भाइ त्यो बस निम्याङ हुँदाखेरि ल।
हिजो दिउँसो
यहाँतिर जुन बसमा जानु पाएन हुन्छ। थाक्यो थाक्यो बोरिङ। त्यो चाहिँ जसो तसो गाडी चलेर रहेछ। त्यो घर पनि झर्न लाग्यो। यहाँ क्रसर थियो, क्रसर पनि खतम, कहाँ पुग्यो थाहा छैन, बेपत्ता। गाडी बोलेरोहरू चलेर रहेछ यता चाहिँ। ल ठिक छ। चौकी डाँडाबाट चाहिँ काठमाडौँसम्म गाडी चलेको अवस्था। यहाँ चौकी डाँडातिर पनि खसिनु लागिरहेको छ। यहाँ तलबाट अस्थायी बाटो बनाउनाले यहाँ माथिको बाटोलाई असर पऱ्यो, यता केही भएको थिएन, अहिले भत्किन लागेको छ पल पल पऱ्यो। अब गाडी आयो, जानुपर्छ।